टु मच हेभी। अनि त बबाल पैसा लिन्छ होला नि त नि हैट।
दाइले अहिले गरेको त्यागलाई 5 वर्षसम्म निरन्तर दिन सकियो भने नेपाल केही न केही त परिवर्तन हुन्छ। फाइनल्ली दिदीको सामान मैले प्याक गरेँ गाइज है।
यसलाई चाहिँ म चट्ट बोकेर लान्छु तल भुइँसम्म, अनि त्यसपछि साइकलमा हालेर बुढाइ लान्छु।
सामानहरू
त्यहाँसम्म लाने। तर पनि कति थाकेको, नेपालमा त बोक्यो हो त यार 50।
हेलो नमस्कार सबैजनालाई, आज म तपाईँहरूलाई मेरो फर्स्ट फुकुओका साइक्लिङ भ्लग गरेर देखाउन गइरहेको छु गाइज होइन। अनि फुकुओका सिटीमा आउन चाहने न्यू स्टुडेन्टहरूले पनि हेरिदिनु होला र आफूले आफू आउने सिटीको कस्तो छ के छ भन्ने कुरा जानकारी लिनुहोला। हस् त, मेरो साइकल हो होइन। अब म यहाँबाट टक्क लगाएर नाइट पनि हुनसक्छ, यहाँबाट निस्किने बेलामा निस्केको अहिले ठ्याक्क 4 बजे निस्किँदै गइरहेको छु र अहिले फर्किने बेलामा नाइट पनि हुनसक्छ होइन। म चाहिँ खास एकछिन तेन्जिनतिर जानु लाग्यो, घुम्न जानु लाग्यो। सो गाइज तपाईँहरूलाई म तेन्जिनसम्म देखाउँछु र अब जाने भएपछि लाइटहरू पनि त सेट गरेर जानु पऱ्यो नि त होइन। फेरि अहिले सिकाजदेखि 9 AM आएको छ, बाजेले फेरि मामाले चट्ट लगाएर समात्यो भने त मेरो बिजोग हुन्छ गाइज होइन। एनिवे ल सबजनालाई अब चाहिँ म चट्ट लगाएर देखाउँछु। ल गाइज है, अब यो चाहिँ चट्ट लगाएर म निस्केँ। अब यो चाहिँ अब मेरो घरबाट निस्किने ठाउँ हो। ल है त,
सिङ्गो ल
फुकुओकाको हाकुजाकी एरियाबाट टक्क लगाएर जाँदैछु। यहाँ खुल्यो, त्यही भएर म चाहिँ यहाँबाट सरर जाँदैछु। यहाँ चाहिँ अहिले जापानमा चाहिँ नियम, साइकलको नियम चाहिँ होइन, रुल्स चाहिँ चेन्ज भएर अब यो उल्टो साइडबाट जान मिल्दैन। ओहो बत्ती गयो गयो, ए सेट सुनामी भनेको। ल म चाहिँ यहाँ यताको जेब्रा क्रसिङ चट्ट लगाएर खुल्न लाग्यो त गाइस, खुल्न लाग्यो, खुल्यो खुल्यो खुल्यो। ल अब मेरो पालो यहाँबाट सर साइकल कुदाउनेलाई। यहाँ फेरि साँघुरो छ क्या गाइस, यहाँ पछाडिबाट गाडी आयो, पुरै सात लोपो त उडाइदियो। ल खासै यो एरिया चाहिँ अलिक के एरिया भएकोले बाटो पनि सानो सानो छ र यहाँ चाहिँ अब पुरै सिग्नलहरू, अब यो ट्राफिक नियमहरू त पुरै पालना गर्नुपर्छ, नभए समातेर मामाले मलाई जरिवाना तिराइहाल्छ। यहाँको चाहिँ पुरै फुटपाथहरू पनि फराकिलो हुन्छ कि गाइज है। अनि यहाँ तल देख्नु भएको छ तपाईँहरूले, निलो निलो कलरले रोडमा पेन्टिङ गरेको छ नि, त्यो चाहिँ अलिक स्लोली गरेर उतापट्टि जाने बाटोको लागि यहाँबाट यसो टर्निङ लिनु पऱ्यो नि, त्यसको लागि मार्क गरिएको बाटो मार्क गरेको हो। यहाँ चाहिँ पुरै खतरा नियम हुन्छन् गाडीहरूको चाहिँ है। एज सगावा नेपालीको घर घर जापानिजको घर घर सामान पुऱ्याउने एउटा खतरा यहाँको एकदमै चलेको। हाम्रो टिकटकतिर आउँछ नि यामातो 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 यामातो, यो सामान उचालेर यामातोको पावर भन्छ नि भाइ बहिनीहरूले, हो त्यस्तै एउटा सानो ब्रान्ड हो त्यो सागावा भनेको नि, त्यस्तै सेम। त्यसमा पनि सामान उचाल्ने, मिलाउने, हाल्ने, ड्याङ्का ड्याङ पैसा थाप्ने गोजीमा। नेपालमा पनि अब सबै ठाउँमा त गर्न सक्दिनँ, तर मेन मेन सिटीहरूमा यस्तै फुटपाथ निकालिदियो भने साइकल यात्री र पैताला यात्रीले कति सहज हुन्थ्यो कि है। अनि यहाँबाट चाहिँ म सिधा गयो भने नि पुग्छ, तर यहाँबाट म देब्रे मोड्यो भने चाहिँ एकदम सहज हुन्छ मेरो लागि आफ्नो लक्ष्यमा पुग्नको लागि गाइज। एन्ड then गएर यहाँ गाडी कति धेरै ल ल ल ल ल ए आन्टी कताबाट आएको, हानिदिन्छु मलाई तपाईँले। ल यहाँ माथि पैयुङको फुल फुलेको गाइज, पैयुङको फुल फुलेको छ। यहाँ चाहिँ अहिले साकुराको सिजन हो।
र ऊ त्यहाँ तपाईँहरूले माथि त्यो
निलो निलो कपडाले ढाकिएको पुल देख्नु भएको छ, त्यो चाहिँ यहाँको बाइपास, नेपालतिर चाहिँ बाइपास भन्छ, यहाँको चाहिँ कौसोको होइन पुलबाट गाडीहरू आसपास गर्ने यहाँको बाटो हो। लामो लामो दूरीमा जानुपर्ने गाडीहरू चाहिँ प्रायः माथिबाट पास हुन्छन्। र अब यहीँ सिटीभित्रको गाडीहरू चाहिँ यहीँबाट तल्लो यहाँ ग्राउन्डको रोडबाट कुद्ने गर्छ है त गाइज।
यी साइकल बोकेर म हिँड्नुपर्छ। सुमिमासेन कुरिमास। यहाँको लोकल बस यस्तो हुन्छ गाइस, यहाँको त एउटै कम्पनीबाट चलेको हुन्छ क्या, एउटा सिटीमा एउटा कम्पनीको बस हुन्छ। नेपालमा जस्तो अब साझा अनि जनता, त्यस्तै अब सामाखुसी भन्ने कस्तो कस्तो धेरै अब कम्पनीहरूको हुन्छ नि त नेपालमा चाहिँ। यहाँ चाहिँ हुन्न त्यस्तो, यहाँ चाहिँ एउटै कम्पनीलाई यहाँको सरकारले, अब यहाँको सिटी सरकारले चाहिँ एकजना एउटा कम्पनीलाई टेन्डर खोलेर दिएको हो कि जस्तो लाग्छ है मलाई चाहिँ, थाहा भएन। ल मेरो बाटो ओइ धन्नै बन्द भयो, ल ठ्याक्क आइपुग्यो। ल म यहाँबाट सट्ट पार। आज चाहिँ फेरि मैले मेन चाहिँ अब मैले यो भ्लग नै बनाऊँ होइन, साइकलबाट त्यो गरौँ भनेर चाहिँ बनाएको होइन क्या। मलाई चाहिँ खासमा यहाँको यो फुटपाथ चाहिँ बबाल फरकिलो छ, अनि लास्टै एकदम सुविधाजनक है, अनि लास्टै मनपर्छ क्या। सो त्यही भएर चाहिँ मैले अलिअलि अब नि आफ्नो भ्लगमा यसलाई समेटौँ न भनेर चाहिँ भिडियो बनाउनु थाल्यो गाइस। र यो यहाँबाट यसो जान्छु म चाहिँ, किनभने यहाँ सिग्नल छैन मेरो लागि चाहिँ। यसलाई यताबाट पार गरेर यहाँबाट जाने सर होइन। कति मजा लाग्यो नेपालमा त पुरै गाडी यहाँ तल रोडमा कुदाउनुपर्छ है, यस्तो गाडीहरूले पिपी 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 गरिदिन्छ क्या। ल त ल, जापानमा प्रत्येक स्टुडेन्टलाई होइन, यहाँ मात्र यो चाहिँ। ए आफ्नै आफ्नै हो धन्नै बच्चाले पुरै चिप्लाएर धन्नै हानिदियो नि, धन्नै हानिदियो गाइस। ओ यहाँ त पुरै ब्याकहरू बसिरहेको रहेछ यार, आगो नै आइच आत्तिन्छ हौ म त, गर्न त केही गरेँ होइन। अब अगाडि मान्छे देख्यो भने चट्टै यहाँ छुयो भने करोडै लिइदिन्छ यार। अस्ति न अब एक दुई तिन चार महिना अगाडिकै कुरा होला, ओसाकामा हो कि कहाँ हो, एकजना नेपाली भाइले एकजना बुढी आमालाई साइकलले हानेको मात्रै थियो, 2 करोड रुपियाँ जरिवाना लिइदियो यार। अब त्यसरी 2 करोड जरिवाना लियो भने त जिन्दगी जान्छ नि त। सो जे कुरा पनि यहाँ चाहिँ केयरफुल्ली के अब चलाउने चिजहरू केयरफुल्ली चलाउनुपर्छ। सो यहाँ म चाहिँ यहाँ तेन्जिन र हाकाताको बिचबाट बग्ने ठुलो खोलाको बिचमा आएको छ, आइपुगेछ गाइस है। अब चाहिँ यहाँ ल मेरो फ्रेस एकछिन म एकछिन होल्ड गर्छु आफ्नो साइकललाई, म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ अब यहाँको फुकुओका सिटी है। यो चाहिँ पुरै यहाँभित्र चाहिँ पुरै अब यहाँ धेरै डेभलप छ क्या यहाँ मासतिर होइन। यो एउटा पुल भयो, यता माथि माथि पुल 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 लगभग लगभग 15-20 वटा जति पुल होला यस चाहिँ। यो चाहिँ यहाँको सेकेन्ड पुल भनौँ न, यो सिटीको यहाँ सेकेन्ड पुल। अनि म यहाँ यो चाहिँ तलको हाकाता टावर, यहाँको यो टावरमा चाहिँ फ्रीमा चढ्न पाउँछ यो एरियामा है। अनि यहाँबाट चाहिँ अब कोरिया जानको लागि पानी जहाजको टिकट काट्ने अनि पानी जहाज चढ्ने सबै हुन्छ यहाँबाट, सबै काम यहीँबाट हुन्छ। फर इक्जाम्पल ऊ त्यहाँ यहाँ बोर्डिङ, ए अझ गेम रहेछ, ल ल ल ल कसले जित्छ है त यो। यहाँ पुरै यहाँ यसो बोर्डिङ गेम हुन्छ कि अब, अनि जसले फर्स्ट हुन्छ नि हो, अनि त्यसले बेटिङ ला हुन्छ यसमा चाहिँ, फेरि जापानिजहरू होइन बेटिङ ला हुन्छ, त्यहाँ हेर्न गएको हुन्छ। ओ यो गाडीले डिस्टर्ब गर्यो यार। अनि जो फर्स्ट हुन्छ नि, अनि जति कति राउन्ड मार्ने अनि मार्ने, अनि त्यसमा फर्स्टमा जसले जो फर्स्ट पोजिसन जसले ल्याउँछ त्यो चाहिँ अब जित्ने भन्ने हुन्छ कि यहाँ चाहिँ। सो ऊ यस्तो मारिरहेछ नि, यस्तो राउन्डिङ मारिरहेछ, बब्बाल मारिरहेछ। ल हेर गाइस, ओइ जित्यो केटाले जित्यो, ल सड ल ल ल ल ल ल ल ल जित्छ क्या हो यार। एकछिन यो पनि हेरौँ न गाइस है, मजा आइसक्यो, वा वा ओइ ठोक्यो गाइस है, मजा आइसक्यो, वा वा ओइ ठोक्यो, ए बच्यो केटाहरू बच्यो, धन्नै ठोकेको यार। ओहो को जित्दो रहेछ यता, युसिओको हुन्छ है, पचानको हुन्छ, पचान। यसमा चाहिँ हामीले पनि बेट लाउन सक्छौँ कि, अब यसमा चाहिँ मजा आउँछ अरे कि। अनि फेरि यसमा चाहिँ गेम फिक्स जस्तो पनि हुनसक्छ अरे कि, जस्तो अब यो अहिले अगाडि दौडिरहेको छ नि त, त्यसलाई भेटाउनु त अलिक गाह्रै छ नि त यो गेममा होइन। अनि यति भेटायो भने चाहिँ त्यो अर्कोले चाहिँ नभए जो अगाडि दौडेको दौडै गर्छ त्यसले नै हो कि यहाँ गेम जित्ने चाहिँ। सो फर्स्टमा गेम सुरु हुँदा अगाडि चाहिँ बेट लाउने हामीले र ओ यहाँ अब यहाँ लेखाएको छ गोल भनेर लेखाएको छ होइन। अब को फर्स्ट भयो, फर्स्ट सेकेन्ड थर्ड, ल ठ्याक्क टाइम आएर चाहिँ यार खक्तै माथि सिबराको ओमाजीको दशा। एकछिन चेक गरुन्जेलसम्म एकछिन कुर्नु होला अरे है। अब को फर्स्ट हुन्छ अरे हेरौँ है, को फर्स्ट हुन्छ गाइज। ल यार ठ्याक्क टाइम आइपुग्यो। ओ ल यो केटी हेर्नु न, यो केटीहरूको रेस रहेछ क्या फेरि। ल 5 नम्बरको अनि येल्लो कलरको बोर्ड चाहिँ फर्स्ट भएर रहेछ गाइज। ल अनि ब्लू कलरको 4 नम्बर सेकेन्ड र ब्ल्याक कलरको नि चाहिँ थर्ड भइसकेको छ है गाइज। ल है फर्स्ट टाइम मैले पनि यहाँ हुन्छ भन्ने चाहिँ सुनेको थिएँ कि, ल हो, मैले प्रत्यक्ष देखेँ यार। अब हामी लाग्छौँ हाम्रो एमतिर है। ल यहाँबाट अब हिँड्छौँ हामी चाहिँ चट्ट लारी। बवाल भयो नि त होइन। अब एकछिन यता सिटी पनि जुम गरेर देखाउँछु ल। ल एकछिन अब काम नभएको म तपाईँहरूलाई यहाँ माथिबाट जुम गरेर पनि सबै देखाइदिन्थेँ है। अब यहाँ माथि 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 चढेर त्यहाँ गएर माथि चढेर यो सिटी पनि देखाइदिन्थेँ, अझ भ्याउँदिनँ सरी त्यसको लागि। त्यहाँ यो भनेर लेखाएको छ, चिन्दैछ सिनियो भनेर दिथाम। अनि यहाँबाट यसरी हिँड्ने हो, अनि गाडीहरू छ है। यहाँ मेन रोडबाट यसरी हिँड्ने। अब मैले माथि सिङ्गो फलो गर्नु परिहाल्छ। फुकुओका सिटी हल, ए यहाँ माथि फुकुओका सिटी हल रहेछ नि त। ए झनै माऱ्यो मुलाले, हेट मेरै छेउबाट झरेर गएछ है। यहाँ चाहिँ अब यो निलो एरियाबाट चाहिँ यता गाडी आउँदैन र म एकदम सेफ्टी छु के यो एरियामा चाहिँ है। अब यति मैले तलबाट गएको भए मलाई फेरि अहिले बाजेले देखाएन, पुलिस बाजेले देखाएन, मलाई चट्ट लगाएर समातिहाल्छ। सो अब आफ्नो लाइनमा हिँड्यो होइन, सर माथि कतिको सिङ्गो बल्याएको त्यसलाई हेरेर अनि कसैले पनि केही गर्दैन कि। जस्तै म यहाँ साइकल आएको छ भने यहाँ गाडी रोकेर बसिहाल्छ कि यसरी। अब उनीहरूले एकदम प्राथमिकता दिन्छ मान्छेले, पहिलो प्राथमिकता मान्छेलाई, त्यसपछि साइकललाई दिन्छ कि। अनि त्यसमा अरू भनेको अब उनीहरू डिजल पेट्रोलले गुड्ने गाडीहरू भइहाल्यो, सँगसँगै गुडिन्छ नि त। सो मेरो यो चाहिँ अब फुकुओकाको तल अब उमी साइडको है, उमी साइडको बाटो हो कि यो चाहिँ। अनि यहाँको भ्युज उमीतिर पनि कस्तो दामी छ नि हेर्नु होइन। यहाँकोमा बिल्डिङहरू उस्तै छ पातमा होइन, हामीलाई हिँड्न पनि मजा आउँछ नि त। यस्तै होइन नि त, बालेनले पहिला अब काठमाडौँ सिटीमा आफू मेयरको रूपमा मेयरमा हुँदाखेरि काठमाडौँमा फुटपाथलाई खुल्ला बनाउनुपर्छ, खुल्ला छोड्नुपर्छ, अनि त्यसपछि मात्रै सिटीको डेभलप हुन्छ भन्ने कुरा उसले त्यतिकै गरे होइन नि त। 5 वर्षसम्म चाहिँ अब राजसभाले बालेन शाहलाई नाना तन्ती नगरिकन सर्कल चलाउन दियो भने अनि रवि दाईले अहिले गरेको त्यागलाई 5 वर्षसम्म निरन्तर दिन सकियो भने नेपाल केही न केही त परिवर्तन हुन्छ, हुन्छ, हुन्छ। र साँच्चै गृहमन्त्री सुदन गुरुङ दाईले लिनुभएको हर एक्सन एकदम जायज लाग्छ मलाई होइन, एकदम बबाल लिनुभएको छ उहाँले। उहाँ जस्तो हिम्मतिलो आँटिलो एक युवक अहिलेसम्म नेपालमा जन्मेको थियो होला, तर मैले चाहिँ म जन्मेकोदेखि चाहिँ फर्स्ट टाइम मैले देखेको हो त्यस्तो बोल्ड निर्णय लिन सक्ने व्यक्ति है। He is a best for our home minister question यार। सो गाइज है, अब मेनली अब यो सिटी मात्रै देखाउनलाई तपाईँहरूलाई मैले यो भ्लग बनाएको, अनि अब यही भ्लग मात्रै यसो देखायो भने त तपाईँहरूलाई हेर्न नि अल्छी लाग्छ नि त। सो मैले चाहिँ हल्का बोलाऊँ अनि आफ्नो यो हिँड्दा हिँड्दै के आउँछ कुरो। र यहाँ म फाइनल्ली अब 1 मिनटभित्र चाहिँ अब दिदीको रुममा पुग्छु। दिदीको रुम भन्नाले पनि पहिलाको रुम, अहिले चाहिँ दिदी यहाँबाट बसाइ सरेर ओसाका जानुभएको छ र ओसाकाबाट आइतबार चाहिँ नागासाकी जाने हुनाले चाहिँ यहाँ आउँदाखेरि अब डबल खर्च हुन्छ नि त। अनि म यहाँ छु, किन दिदीलाई यहाँ आउन नदिनु भनेर अब तपाईँ जहाँ ओर्लिनु भएको छ त्यहाँ जानु, म तपाईँलाई त्यहाँबाट सामान पठाइदिन्छु भनेर चाहिँ भनेको थियो। र अनि दिदीको रुममा बस्ने बहिनीहरूले चाहिँ सायद सामान बाहिर निकाली राखेको जस्तो कुरा गरिरहेको थियो। अनि त्यही सामानलाई पिकअप गरेर अनि यहाँको कन्भिनियन्स स्टोरमा लगेर त्यसलाई अब आइतबार पुग्ने गरी अनि डेलिभरी गरिदिनु पर्ने छ गाइज है। अब यही अब मैले अहिले पठाउने कम्बिनी चाहिँ यहाँ तलको 7-Eleven के अरे फ्यामिली मार्ट हो, त्यहाँबाट हाइदस गरिदिन्छु। अनि दिदी चाहिँ यहाँ अगाडि बस्नुहुन्छ कि। ओहो ओहो ओहो, बाजेहरू दाइहरू बिस्तारै बिस्तारै। यहाँ अगाडि 7-Eleven है त म अहिले आउने चाहिँ। अब यो चाहिँ ठ्याक्क यहाँ यो माथिको रामेन पसल चाहिँ यो ठ्याक्क यो दाइ आइरहेको, ठ्याक्क यहाँभित्र एउटा रामेन पसल छ, यहाँ नेपाली पनि काम गर्छ। ठ्याक्क दिदीहरू यहाँ बस्नुहुन्थ्यो, यहाँ तोङ्कत्सु रामेन बेच्नुहुन्छ है। लास्ट महँगो छ भने 900 500 पर्छ यार। र यहाँ एउटा सर्ट ओइ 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 कोही नानी धन्य धन्य लड्यो केटो। उइ ए ए यस्तै। फाइनल्ली यहाँ दिदीको घरमा आइपुगेँ गाइस है। अनि साइकल है फ्रेस भएर आएको। ओ आमा कति धेरै सामान हो, मैले कसरी लाने त नि यत्रो सामान है। ओ my god, too much heavy. अझै त नि बबाल पैसा लिन्छ होला नि त नि है। ल गाइस अब यो सामानलाई म प्याक गर्छु है, प्याक गर्छु। अनि प्याक गरिसकेपछि तपाईँहरूलाई चट्ट देखाउँछु। अनि म तपाईँहरूलाई पिन कोड छु, मेरो काम यति हो। फाइनल्ली दिदीको सामान मैले प्याक गरिसकेँ गाइस है। अनि अब कम्पनीबाट यत्रो ठुलो सामान छ होइन, अलिक ठुलो बोक्न सक्ने जस्तो छ, त्यो सामान हाइटच गर्छ कि गर्दैन भनेर म सोध्न जाँदैछु है त यो पारीको कम्पनीमा, यहाँको फ्यामिली मार्टमा है। अब त्यत्रो सामान छ, लान्छ कि लाँदैन मलाई थाहा भएन, मैले फर्स्ट टाइम सोध्न लाग्यो त्यत्रो सामान पठाउँदै। सानो सानो त पठाइरहेको हो, तर त्यत्रो पठाउँछ कि पठाउँदैन भन्ने कुरा हो कि है। अनि अब फाइनली सकिएको छ सामान प्याक गरेको र अनि आज अब कामबाट आइयो अनि फ्रेस सेस भएर यहाँ दिदीको सामान पठाउनलाई आयो होइन। अब दिदीलाई हिजो अस्तिदेखि पठाउँछु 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 भन्थ्यो, त्यसलाई पनि खुब टेन्सन भइरहेको थियो नि त, मैले अहिलेसम्म पठाइनँ भनेर। सो ल आज म त्यसलाई यहाँ पठाउँछु है, म त्यहाँ गएर सोध्छु है गाइज। ल फाइनली अनि सामान यदि त्यहाँबाट डेलिभर भयो भने म तपाईँहरूलाई भन्छु यस्तो सामान डेलिभर भयो भनेर।
अनि गाइज यहाँ चाहिँ नेपाली, पुरै नेपाली दुईजना रहेछ, नेपाली कर्मचारी रहेछ क्या। अनि सामान लान्छौ यहाँबाट, यत्रो ठुलो हाइरोल गर्नु त गरिदिनुहुन्छ भनेको, हुन्छ अरे यहाँबाट गरिदिन्छ अरे त्यो बहिनीले होइन। ओके thank you भनेको बहिनी त निश्चित मुस्कुराउँदै थिएँ। ल मैले अब यहाँबाट दिदीको सामान पठाउने भयो गाइज है। फाइनल्ली सामान चाहिँ अब यहाँबाट हैता चाहिँ हुने भयो गाइज है। अब यसलाई चाहिँ म चट्ट बोकेर लान्छु तल भुइँसम्म, अनि त्यसपछि साइकलमा हालेर बुढाइ लान्छु। उइ ठुलो यहाँ, ओ my God, यत्रो ठुलो सामान, हेट बाबा हेट, यहाँबाट तलसम्म बोकेर लानु पऱ्यो। हेट, यो त त्यहाँसम्म तल बाटोबाट मैले बोकेर लगाएँ भने त मेरो बिजोग हुन्छ, जहाँ पनि हेरी हेरी हुन्छ नि त गाइज है। ल मैले यसलाई साइकलमा चढाएर लान्छु भन्ने एउटा अठोट लिएको छु गाइज है। ल यसको सामान प्याक भयो गाइज। अब यसरी ठुलो सामान त यसरी हाल्नुपर्छ, बोकेर लैजायो भने डेन्जर होला नि, डर हुन्छ, बेलुकाको बेलामा ठुलो सामान हो, तर पनि कसरी बोक्नु भन्ने हुन्छ नि त एउटा। सो यसलाई यसरी हालेर यसरी चाहिँ गर्नु लाग्छ, आफ्नै हो यार, यो आफ्नै हो, यो कसरी लाने होला यार, गाह्रो छ। भोलि एकछिन हातले बोकेर लगेर आउँछु यार त्यहाँसम्म लाने। तर पनि कति थाकेको, नेपालमा त बोक्यो हो त यार, 50 70 80 केजी त मजाले बोकेर पहाड चढेको त। हेट, धानको बोरा बोकेर हिँड्ने मान्छे त थाक्दो रहेछ यार। हेट ल गाइज है, यस्तै हो। त्यहाँबाट यहाँसम्म ल्याउँदा पनि थाकिहाल्यो। अब यहाँबाट भित्र पुऱ्याउँछु। अब भित्र चाहिँ भिडियो बनाउनु मिल्दैन होला, मलाई त मिल्दा त मिल्छ, तर पनि किन अब मेन स्टोरभित्रको अब मान्छेको अनुहार देखाउनु मिल्दैन, के बनाएर बस्नु भनेर क्या है। ओके फाइनल्ली सामान नागासाकी पुग्ने भयो है गाइज। मैले चाहिँ यहाँबाट डेलिभरीको लागि हालिदिएको छु। ह्याप्पी है, ह्याप्पी ह्याप्पी। लाँदैन कि भन्ने कुरा थियो, ठुलो थियो नि त सामान, लाँदैन जस्तो लागिरहेको थियो। बहिनीहरूलाई पनि लाँदैन जस्तो लागिरहेको छ भनेर चाहिँ भनेर, यदि लगेन भने मलाई रेन्ट गर्छु भनेको छ। यस लान्छ होला सायद। ओके 5 तारिक पुग्छ अरे है। Thank you watching.